नमस्कार, सैगाली खबर अनलाइन टिभीका लागि टक सो कार्यक्रममा म विष्णु कुमार देवकोटा उपस्थित भइसकेको छु। हाम्रो युट्युब च्यानललाई like, subscribe, share and comment गर्न नबिर्सनुहोला। यति बेला तपाईँ सैगाली खबर .com मार्फत पनि यो कार्यक्रमलाई लाइभ हेर्दै हुनुहुन्छ। महिलाहरू, नेपालमा महिलाहरू कसरी पीडित र प्रताडित बन्न पुगेका छन्, हाम्रो पुरुष प्रधान समाज र पुरुष प्रधान सोचले एउटा कान्छी श्रीमती भित्राउनको लागि अथवा चाहिँ महिलाले आफ्नो जाय जेठाबाट बेदखल गर्नका लागि कसरी एउटा व्यक्तिले आफ्नो श्रीमती र हुर्किसकेका छोरा र छोरीलाई अर्काको जिम्मा लगाउन सक्छन् र कसरी कृत्य बहुविवाहको मुद्दामा फसाउन सक्छन् र कसरी यो समाजबाट एक्लो पार्न सक्छन्, खेद्न सक्छन् भन्ने सन्दर्भमा एउटा निकै नै दर्दनाक दुःखद कहानी लिएर चाहिँ हामी उपस्थित भएका छौँ। घटना हो बागलुङ जयमुनि नगरपालिका वडा नम्बर 5 राङखानीको यो त्यो घटना हो जसले एउटा मानव सभ्यतालाई नै लज्जित तुल्याएको छ। यस घटनामा पीडितका अनुसार नेपाल प्रहरी, यसै गरी न्यायको एउटा सिंहासनमा बसेर न्याय अन्याय छुट्याइ हेर्ने न्यायाधीश र यसै गरी वकिलहरूको समेत संलग्नता पुष्टि गर्ने कागजातहरू सहित यति बेला चाहिँ हाम्रो स्टुडियोमा पीडितहरू उपस्थित भइसक्नु भएको छ। उहाँलाई मैले अन्य कार्यक्रम जसरी स्वागत पनि गर्न सकिराखेको छैन। उहाँहरूको कथा व्यथा सुन्दाखेरि एउटा महिलालाई अर्को महिलालाई सहयोग गर्दाखेरि केटी बेच्ने दलालको समेत यहाँ उपमा भोग्नु परेको छ। आफ्ना दुईवटा सन्तानको लालन पालनको समेत जिम्मेवारी अहिले चाहिँ ती महिला जसको श्रीमानले कान्छी श्रीमती ल्याउनका लागि आफ्नो श्रीमतीलाई अर्काको श्रीमती हो भनेर दाङ जिल्लाको जिल्ला अदालतमा बहुविवाहको मुद्दा समेत हाल्न लगाई सोको फैसला समेत भइसकेको डकुमेन्टहरू समेत उहाँहरू लिएर चाहिँ स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। यो कथा सुरु हुन्छ इन्डियन आर्मीका पेन्सनर प्रेम बहादुर पुन जो 40 वर्षीय हुनुहुन्छ, उहाँकी 37 वर्षीय श्रीमती निर्माया पुन जो कास्की जिल्लाको पोखरा महानगरपालिकामा बसोबास गर्दाखेरिको यो घटना हो र उहाँको माना चामल र अंश मुद्दा यति बेला कास्की जिल्ला अदालतमा चलिरहेको छ र त्यो कास्की अदालतमा मुद्दा चल्दा चल्दै दाङको साबिक हाँसीपुर गाविसमा रहेका दीपक भन्ने फनादर घरती मगरलाई मोहरा बनाएर इन्डियन आर्मी प्रेमबहादुर पुनले चाहिँ नक्कली दस्तावेजहरू खडा गरेर दाङ जिल्लाको जिल्ला अदालतबाट 2074 साल 2 महिना 29 गते मुद्दा दायर गरी यसको चाहिँ 29 गते 74 साल 2 महिना 29 गते यसको चुरामन खड्का तत्कालीन न्यायाधीशको एकल इजलासबाट यो चाहिँ फैसला समेत भइसकेको छ। म यी समग्र विषयलाई लिएर उहाँहरूसँग कुराकानी गर्न चाहन्छु। हाम्रो स्टुडियोमा यति बेला 40 वर्षका प्रेमबहादुर पुन जसले आफ्नै श्रीमतीलाई बेच्नुभयो, उहाँ बिक्रीमा पर्नु भएको छ। उहाँकी श्रीमती निर्माया पुनलाई स्टुडियोमा हामी देख्न सक्छौँ र यसै गरी दलालको समेत आरोप लगाइनु भएकी विष्णु गुरुङज्यू पनि हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पीडामा नै भए पनि म हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार। नमस्कार।
खासमा म निर्माया पुनज्यूसँगै कुरा गर्छु। यहाँसँगको अनौपचारिक कुराकानीमा चाहिँ हामीले अघि देख्यौँ, सुन्यौँ, भोग्यौँ र यहाँहरू अदालतको दसी प्रमाणसहित लिएर चाहिँ आउनु भएको छ। खासमा तपाईँको जीवनमा भएको के हो निर्मायाजी?
मेरो जीवनमा भएको के भन्नुहुन्छ सर? मेरो जीवनमा भयो कि अब हामीहरूको बिहा गरिदिनु भयो आफ्नो होइन। म चाहिँ मामाको छोरी हो, ऊ चाहिँ फुपूको छोरा हो। अब भनौँ अब त्यति उस पनि थिएन, म पढे लेखेको महिला पनि होइन, म एकदम अनपढ हो। अनि
ठिक छ, तपाईँ बिस्तारै पनि बोल्न सक्नुहुन्छ, त्यो पत्रिका पनि मलाई दिनुहोस् त प्लिज। बोल्दै गर्नुहोस् म्याडम। हजुर,
बाबामाले विवाह गरिदिनु भयो होइन। अब ऊ चाहिँ अब ऊ र फुपू र मेरो फुपूको छोरा हो, म चाहिँ मामाको छोरी, ऊ चाहिँ माग्न फुपू र ऊ चाहिँ लिन मागेर मागी यताउति सब सरसल्लाह भइसकेको रहेछ, मलाई थाहा थिएन त्यति बेला। अब मेरो बाबाआमाले दिनुभएको रहेछ। अब त्यसरी गर्न विवाह गरिदियो, मागी अब दिई गरेर अब त्यसो गरेर बिहादान भयो। बिहादान भएर गएको 6 महिनादेखि म घरेलु हिंसामा पऱ्यो, एकदम 6 महिनादेखि नै पऱ्यो सर। अनि त्यसपछि त्यस्तो पीडाहरू खप्दै खप्दै आएको थियो म होइन। त्यसपछि धेरै वर्षपछि अब भनौँ 4-5 वर्षपछि मेरो ठुलो नानी भयो प्रतिमा। अनि त्यस पछाडि कति 60-61 सालमा प्रतिमा जन्मियो नानी, 65 सालको बाबु छ मेरो। अब त्यो दुईवटा बच्चाहरू जन्मायो, हुर्कायो। अब त्यो दुईवटा बच्चाहरू जन्मेर अहिले बाबु 10 वर्षमा लागेको छ, नानी 13-14 वर्षमा लाग्यो। 61 साल वैशाख 20 गतेको नानी हो, 65 साल असार 22 गतेको बाबु छ, असार 22 गतेको 65 साल।
भनेपछि त्यो बेलासम्म तपाईँको वैवाहिक जीवन सुख दुःख जे भए पनि चलिराख्यो भने समस्या कहाँनिरबाट छिर्यो अब तपाईँहरूको बिचमा?
हजुर चलिरहेको। म घरमा समस्या कहाँनिरबाट छिर्यो भन्दा अब बच्चाहरू अब त्यत्रो अब बच्चाहरू दुईवटा बच्चा जन्मिसकेपछि अब उहाँ घरमा अब मेरो फुपूले पनि मलाई अब दुख बिमार हुँदाखेरि अब नानीहरू बिरामी हुँदाखेरि पनि भनौँ न अब मलाई अब त्यस्ता त्यो यताउति अब खर्च सर्च ला अब यस्तो भएको छ यो अब यस्तो ठाउँमा लैजा यो खर्च गर भनेर मलाई कुनै न मलाई मेरो घरमा भएको अब मेरै फुपू हो न मलाई फुपूले दिनुहुन्थ्यो अब रकम, अब अलिअलि
उपचार खर्च समेत तपाईँले चाहिँ पाउनु भएन, घरेलु हिंसामा चाहिँ तपाईँ
उपचार घरेलु हिंसामा चाहिँ त्यसरी गर्न परेर बसेँ म।
पर्नुभयो भने मैले अहिले तपाईँलाई एकैछिन रोकेँ, विष्णु गुरुङतिर जान चाहन्छु।
हजुर
तपाईँले पहिलादेखि नै चिन्नुहुन्छ उहाँलाई?
हजुर, मैले चाहिँ 62-63 सालमै कसरी चिन्छु भन्दाखेरि सर, उहाँ उनको मान्छे चाहिँ आफन्त रिश्तेदार चाहिँ हाम्रो घरमा भाडामा बस्नुहुन्थ्यो होइन। मेरो पसल चाहिँ पोखरा रामबजार कालिका स्कुल गेट भन्ने मेरो पसल त्यहाँ थियो होइन। अनि ऊ चाहिँ भागेर एउटा सानो छोरीलाई लिएर भागेर घरमा बस्न नसकेपछि ऊ लखटिएर ऊ चाहिँ आफन्तकोमा आएको रहेछ।
म त घरमा बस्न नसकेर घरबाट लखेटिएको अवस्था भयो।
अनि आफू आए पछाडि उसले चाहिँ मेरो पसल अगाडि म केही बेच्छु भनेर मेरो पसलमा आउनुभयो। आए पछाडि मैले इन्डियन आर्मीको श्रीमती होइन, किन तिमी यसरी यहाँ बेचेर बस्न पऱ्यो भने पछाडि ऊ एकदम रुनुभयो। रोए पछाडि मैले अब के अरे उनको आफन्तलाई के यिनी यसरी एकदम पीडामा रहेछ होइन, तपाईँहरूले किन यसरी प्रशासन संसार किन गर्नु भएन, ऊ त घरेलु हिंसामा रहेछ, यसरी त भोलि बिहान एकदम योले गर्दाखेरि त भोलि बिहान नराम्रो घटना पनि त घट्न सक्छ नि भनेर मैले
विष्णुजी, हजुरलाई मैले यति रोकेर अलिकति उहाँको कहानी सुनौँ। दर्शकवृन्दहरूले पनि देखिराख्नु भएको छ। यसलाई न्याय अन्याय छुट्याउने पाटो तपाईँहरूको पनि हो र यसलाई हाम्रो सरकार समक्ष पुर्याउनको लागि र पीडितले न्याय पाउनको लागि पनि यसलाई सेयर गर्न जरुरी छ। धेरैभन्दा धेरै जनताहरूमाझ पुर्याउन जरुरी छ। हामीसँग धेरै प्रमाणहरू पनि छन्, यत्रो डकुमेन्टहरू लिएर आउनु भएको छ। यसलाई बिस्तारै हामीले यहाँहरूको बिचमा पर्दाफास गर्ने नै छौँ। निर्मायाजी, जस्तो त्यति बेला तपाईँ निक्लिनुभयो, विष्णुजीले पनि भन्नुभयो तपाईँ एक हिसाबले चाहिँ घरबाट लखेटिनुभयो, अनि त्यस पछाडिको घटनाक्रम अलिकति।
हजुर। त्यसपछिको घटनाक्रम अब के भयो भन्दा अब म यहाँ अब मेरो मान्छे त यहाँ दिदीकोमा बस्नुहुन्थ्यो नि त त्यतिखेर। अब आयो, म मेरो मान्छेकोमा आएँ, अब दिदीको घरमा बस्नुहुन्थ्यो। अनि अब दिदीले पनि भन्नुहुन्थ्यो अब ओहो कहिले कतिखेर आएको हो, अब यसरी गर्न गाउँको मान्छे अहिलेसम्म देखेको थिएन त। मैले भन्नुभयो त्यतिखेरैबाट हो कि हाम्रो चिनजान भएको पनि त्यतिखेरैबाट हो। अब मैले त्यति बेलै अब त्योभन्दा त्यो त्यतिखेर मलाई के भयो भन्नुहुन्छ भने मेरो सानाबा छेमाहरू हुनुहुन्थ्यो यहाँ होइन। अब उहाँकै घरमा साइली छेमाहरू बस्नुहुन्थ्यो, मेरो माइली छेमाको घरै छ यहाँ के अरे पोखरामा। अब त्यसरी गर्नुहुन्थ्यो। अनि म चाहिँ एकदम साइली छेमासम्म आएँ घरदेखि। मेरो त्यति बेला मेरो नानी मात्र थियो मसँग, बाबु थिएन, नानी मात्र थियो।
बाबु थिएन। पछि फेरि तपाईँ पोखरामा पसल गरिसकेपछि घर फर्किनु भयो कि
नानी
होइन पसल गर्नु
भएन?
होइन, पसल मैले गरेन
भएन उहाँले, पसल होइन सानो अगाडि राख्छु भन्नुभयो होइन, तर आफ्नो मान्छेहरूले हामी एकचोटि गाउँमै लगेर मिलाउँछु भन्नुभयो।
गर्न चाहना चाहिँ राख्नुभयो, व्यवसाय कुरा गर्छौँ, मिलाउँछौँ भनेर चाहिँ भनौँ न अलिकति चासोको विषय पनि रह्यो। तपाईँले प्रताडना पनि पाउनुभयो, कस्तो कस्तो खालको पीडाहरू तपाईँले चाहिँ घर परिवारबाट इभन लोग्नेबाट चाहिँ पाउनुभयो?
हो। त्यसरी गर्न अनि के भन्नुभयो भने मेरो छ्यामाहरूले होइन यस्तो गरेर यस्तो तेरो मात्र मर्जीको कुरा नगर अहिले, अब जसरी जे भए पनि अब गरेछ तँलाई अब घरेलु हिंसामा छस् त होइन, अहिले त तँलाई अब यस्तो उस्तो गरेको छन्, अब ठिक छ यसरी गर्न सबैले बुझेछन्, सबैले देखेछन्, गाउँले छन्, त्यसरी गर्न त अब यसरी उठेर पनि नहिँड होइन, जे गर्छन् अब सबले गरेको देखेछन्, जम्मैलाई थाहा छ, हिँड एकचोटि घरमा जाम, के भन्दो रहेछ, किन यस्तो गर्ने हो, सधैँ सधैँ यस्तो गरेर हुन्छ, नातिनी समेत भइसक्यो, अब त्यो अब भनौँ न हामीले त आफ्नो आफ्नो मान्छे, तेरो फुपूले यस्तो गर्नु हुँदैन, हिँड हामी लगेर जान्छौँ, एकचोटि घरमा लगेपछि अब तँलाई के व्यवहार गर्छन् अनि त्यसपछिको कुरा अब अनि गरौँला भनेर भन्नुभयो।
सबैले देखिरहेको कुरा
अब ठिकै छ त नि भने मैले पनि नाइको नास्ति गरेन सर। अब त्यतिखेर म गएँ कि घरतिर फर्केर गएँ, फेरि घरतिर लाग्यो।
हजुर हजुर हजुर।
घरतिर लागेपछि अब के हुन्थ्यो नि, अब घरमा गयो। अब सासूले भन्नुभयो कि ए यो निस्केर हिँडिसकेकोलाई तिमीहरूले के भनेर लिएर आएका छौ यहाँ, यो त निस्केर हिँडिसकेको घरदेखि त
हो हो।
त्यस्तो त्यस्तो भन्नुभयो। यहाँ भित्रै नछिरा, भित्र छिर्ने अधिकारै छैन तेरो भनेर भन्नुभयो कि मलाई घरमा पुगेपछि।
हजुर।
अनि भन्नुभयो कि सानबा छेमाहरूले भन्नुभयो ए उनीहरूको पनि नातै पातै पर्छन्, हामी आफ्नो मान्छे भनेपछि ए दिदी किन त्यस्तो भन्नुहुन्छ तपाईँले होइन, अब भर्खर तपाईँले मागेर ल्याएको तिम्रो भदैनी हो, तिम्रो बुहारी हो, तिम्रो नातिनी छ ती, तपाईँले त्यस्तो भन्न हुँदैन, भर्खर किन यस्तो भन्ने भनेर भन्नुभयो सानबाले। त्यो भन्नुभयो
भनेपछि तपाईँलाई घर परिवारले स्वीकार गर्न चाहिँ अप्ठ्यारो मान्नुभयो त्यो बेलामा।
एकदम एकदम
होइन आफैले लखट्नु भयो उहाँलाई।
भने कुटपिटहरू इत्यादि हुन्थ्यो?
कुटपिट भएन, कुटपिट चाहिँ कहिल्यै भएन, कसैको कुटपिट मैले खाएन। तर एकदम के अरे अब व्यवहार भन्ने भने एकदम खपिन नसक्नु भनेर पनि साध्यै नहुने गर्नुभयो।
भनेपछि श्रीमान र श्रीमतीको सम्बन्ध पनि एक प्रकारले रहेन भनौँ न त्यो बिचमा चाहिँ।
हजुर रहेन त्यति, रहेन त्यति।
भनेपछि अब कहानी अलिकति सुरु हुन्छ यहाँबाट।
हजुर
सो तपाईँको जीवनमा पछि एकैचोटि मुद्दा मामिलासम्म पुग्नुभयो, तपाईँले आफै मुद्दा हाल्नु भएको हो?
हजुर हजुर, म आफै हालेको।
के कारणले हाल्नुभयो, किन हाल्नुभयो?
होइन पछि हो सर मुद्दा हालेको पछि यस्तो भएको मलाई थाहा छ उहाँ किन अनपढ हो नि।
मुद्दा हालेको पछि हो। विष्णुजीलाई अलिकति थाहा छ यो विषयमा।
अनि त्यहाँबाट ऊ गइसके पछाडि उसले छोरा जन्माएर रहेछ नि के रौखानी गाउँमै घरमै छोरा जन्मायो।
हो
अनि छोरा जन्माइसके पछाडि अनि फेरि ऊ 66मा फेरि छोरा र छोरी लिएर मेरै घरमा आयो क्या सर।
हजुर,
जुन बेला मैले उसलाई आश्वासन दिएको थियो नि त होइन, जे भयो नि अब महिला हो, महिला हिंसामा तिमी परिराखेको छ, एकचोटि प्रशासन गएर होइन सरसंस्थाहरू गर्नुपर्छ, यसरी अहिले हिंसा सहेर बस्ने जमाना छैन भनेर मैले भनिसके पछाडि मैले त्यो कुरा बिर्सिसक्यो, तर उहाँले बिर्सिनु नभएर रहेछ के एक किसिमले होइन।
एक्ज्याक्ट। हो
नबिर्से पछाडि ऊ फेरि मेरोमै छोरा छोरीलाई सानसानो छोराछोरी च्यापेर मेरोमा आयो।
हो।
अनि आइसकेपछि मैले फेरि उसको छ्यामा कहाँ गएर होइन के हो त नि के अरे अस्ति यिनी त फेरि पनि यस्तै व्यवहार गरेर आइरहेछन् होइन, यिनलाई त घरमा बस्न खानु छैन भन्छ, यसलाई के गर्छन् त नि, यसलाई प्रशासनिक गुहार्ने हो कि होइन, तपाईँहरूले फेरि मिलाउने भन्दाखेरि उहाँले के भन्नुभयो भन्दा पटक पटक हामीले मिलाउन सकिन्न, यिनलाई यहाँबाट लान्छन्, हामीले जबरजस्ती घुसाउने, उसले घरमा बस्ने स्थिति पनि यिनलाई हुँदैन।
गाउँमा चाहिँ मिलाएकै हो एकचोटि यो केस चाहिँ।
यो के आफ्नो मान्छे गएर मिलाएको होइन सर, आफ्नो मान्छे गएर जबरजस्ती भिलाएको। अनि त्यहाँबाट गाउँलेले त भनेको, गाउँलेलाई सबै थाहा भएको केस हो क्या सर। अनि त्यहाँ अर्कोको घरको मामला अब गएर बोल्ने कुरा पनि हुँदैन होइन। अनि तपाईँले प्रशासनमा लैदिनु नि त, प्रशासनमा लैजाऊँ हामी सबै भएर उहाँले भन्नुभयो होइन। अनि त्यो पछाडि मलाई पनि त्यति राम्रोसँग थाहा थिएन होइन। थाहा नभए चाहिँ मैले रामबजार चौकी भने मेरो घर छेउमै थियो क्या सर है।
हजुर,
त्यहाँ चाहिँ को भन्दाखेरि अहिले डिएसपी कृष्णबहादुर पल्ली मगर भन्ने डिएसपी सर हुनुहुन्थ्यो, ए इन्सपेक्टर सर हुनुहुन्थ्यो। अनि मैले त्यहाँ गएर सर यिनी त यस्तो पीडित रहेछन्, दुईवटा बच्चा लिएर घरबाट भागेर आइरहेछन् होइन, केही गर्न मिल्छ कि सर भने पछाडि उहाँले सम्पूर्ण कुरा सुन्नुभयो कि। सुने पछाडि त ओहो मेरा एकदमै पीडित हुनुहुँदो रहेछ उहाँ होइन, उहाँलाई तर हाम्रो क्षेत्र परेन, बागलुङमा जानुपर्छ नि त यो घरेलु हिंसाको लागि भनेर उहाँले भन्नुभयो। अनि 65 सालमा अनि भनिसके पछाडि सर बागलुङ पनि मलाई पनि त्यति राम्रो बागलुङ थाहा छैन, यिनीले त आफ्नो जिल्ला भयो नि सदरमुकाम टेकेको नरहेछ कि सर त्यो बेला है गाह्रो।
हो त, गाह्रो
अनि त्यहाँबाट यिनी पैसा पनि छैन के गरौँ त नि सर भनेर भने। अनि भने पछाडि ठिकै छ नि त, तपाईँहरूले बागलुङ बजारसम्म पुर्याउने काम गर्नुहोस् होइन, उहाँ सदरमुकाम पुर्याउने काम तपाईँहरूले गर्नुहोस्, अनि त्यहाँबाटको प्रहरी प्रशासनसम्म म मिलाउने काम म गर्छु यताबाट भनेर भन्नुभयो।
कुरा यहाँबाट चाहिँ कुरा पर्छ भन्ने सन्दर्भमा चाहिँ
यहाँ कुरा पर्छ अनि यहाँ म यहाँबाट उस गरिदिउँला भन्नुभयो होइन।
तपाईँहरू त्यति बेला चाहिँ त्यहाँ पुग्नुभयो भन्ने सन्दर्भ रह्यो।
सन्दर्भ। हजुर
अब उहाँ मुख्य परेको के भन्दाखेरि आफ्नै श्रीमानले होइन अर्को व्यक्ति जो दाङ जिल्ला हाँसीपुर, साबिक हाँसीपुर चाहिँ गाविस वडा नम्बर 5 बस्ने फणाधर घरतीलाई चाहिँ एक हिसाबले बेचिएको देखिन्छ।
हजुर हजुर
त्यो डकुमेन्ट पनि हामी प्रमाणको रूपमा चाहिँ यहाँ देखाउन सक्छौँ, हेर्न सक्छौँ। यसमा चाहिँ के लेखिएको छ भने 2068 साल साउन 30 गते भएको समझदारी बमोजिम अब उपरान्त यी मेरो श्रीमती निर्मायालाई कुनै पनि आर्थिक रकम दिनुपर्ने छैन। साथै निर्माया प्रेमबहादुरको दाम्पत्य सम्बन्ध नरहेको हुनाले मै पहिला प्रेमबहादुरसँगको श्रीमतीको रूपमा रहेको अवस्थामा भारतीय सेनाको विभिन्न कागजपत्रमा यी निर्मायाको नाम रहेकै आधारमा कुनै दावा गर्ने छैन तथा कोही कसैलाई लगाई प्रेमबहादुरलाई दुःख झमेला गर्ने तथा गराउन लगाएमा यसै कागजलाई प्रमाणलाई कानुन बमोजिम गरेमा मेरो मन्जुरी छ। अनि पूर्वपति प्रेमबहादुर कार्यरत भारतीय सेनाको कुनै पनि कार्यालयमा गई कुनै प्रकारको आर्थिक गतिविधि गरेमा समेत यस कागजलाई प्रमाण लगाई पाऊँ भने मेरो मनोमानी राजीखुसीका साथ किनारका साक्षीहरूको जबरमा चाहिँ आफ्नै कोठामा भनेर भनिएको छ। वकिलले लेख्नु भएको होइन यो कविरत लामाको कागज चाहिँ गरिसके भनेको छ भने यही डकुमेन्टमा चाहिँ दुईटा छोराछोरी, आफ्नो एउटा छोरा र एउटा छोरीलाई समेत हाँसीपुर बस्ने फनादर घरतीलाई चाहिँ षड्यन्त्रमूलक तरिकाले चाहिँ जिम्मा लगाइएको डकुमेन्ट यो हामीसँग चाहिँ प्रमाणको रूपमा पनि सुरक्षित छ र तपाईँहरूले पनि यो देखिराख्नु भएको छ। भने अब वास्तविक मुद्दातिर जाउँ। अलिकति पीडा खेप्नु भएको रहेछ उहाँले पनि भन्नुभयो र त्यसको साक्षी हजुर पनि हुनुहुन्छ भने अब पीडाको र अब कानुनी लडाइँको कुरामा चाहिँ अलिकति अगाडि जाउँ।
हजुर,
किन भन्दाखेरि यो डकुमेन्टमा चाहिँ यो नादा टाइम्स जो अहिले चाहिँ प्रेस काउन्सिलको कारबाहीमा परेर बन्द पनि भइसकेको छ। मसँग विवाह भएको 2 वर्ष भयो दीपक उर्फ फनादर घरती मगर जो हाँसीपुरको हुनुहुन्छ, लाखौँ उठाइदिन्छु भन्ने महिलालाई ललाइ फकाई पोखराका एक दलाल महिलाले भारतसम्म पुर्याएको खबर भनेर चाहिँ विष्णु गुरुङजी स्वयं यहीँ हुनुहुन्छ। उहाँलाई दलालको रूपमा चाहिँ चित्रण समेत गरिएको छ र उहाँको डिटेल न्युज यहाँ छ। र कन्ट्रोभर्सियल कुरा के छ भने 2068 साल साउन 30 गते भएको समझदारीमा उहाँको श्रीमानले दीपक भन्ने फनादर घरती मगरलाई चाहिँ मेरो श्रीमती तेरो भैँस भनेर चाहिँ यो डकुमेन्टमा यो कागजमा चाहिँ जिम्मा दिनुभएको छ भने यही 2068 साल साउन 30 गते प्रेमबहादुर पुन आर्मी नम्बर 50 47 594 NKTS र उनकी पहिलो श्रीमती निर्माया भन्ने माया पुनबीच सम्झौता भएको हस्तलिखित कागज बनाएको छ। यो गरिएको कागज चाहिँ पोखरामा गरियो, यो गाउँमा चाहिँ गरियो, यो कागज चाहिँ गाउँमा गरियो र त्यही मितिमा यो कागज चाहिँ पोखरामा गरियो।
यो गाउँमा राउखानीमा हो सर, राउखानीमा गाउँमा गर्यो, पोखरामा गरेको थियो।
यो कसरी सम्भव हुन सक्छ? यो पत्रिका पनि यहाँ प्रमाणित छ र विष्णु गुरुङज्यू सँगको कुराकानीलाई पनि हामीले कन्टिन्युटी दिनेछौँ। यस विषयमा जस्तो तपाईँले माना चामलको मुद्दा आफ्नो श्रीमानलाई हाल्नुभयो, अति भएपछि तपाईँले सहन सक्नु भएन,
हाल्यो।
अनि बौबिया मुद्दा हालेको सर,
अति पछि पछि त्यो त यो त लास्टमा बौबिया मुद्दा हालेपछि हाल्यो नि त सर सबै मानवसँग।
तपाईँले बहुविवाह मुद्दा हाल्नुभयो। त्यो खासमा चाहिँ तपाईँलाई श्रीमानले छोड्नको लागि अथवा कान्छी विवाह गर्नको लागि तपाईँलाई यति पीडा दिएको हो जस्तो लाग्छ तपाईँलाई?
हजुर हो, त्यो त त्यही नै रहेछ। अब अहिले आएर बुझ्दाखेरि अब श्रीमती साथमै हुनुहुन्छ होइन,
अहिले श्रीमती साथमै हुनुहुन्छ उहाँको,
छोरी पनि छ,
छ श्रीमती
छोरी पनि जन्माइसक्नु भएको छ उहाँको
छोरी पनि जन्मे। हजुर,
4-5 वर्षको भइसक्यो छोरी। अब छोरी श्रीमती साथमै
मुद्दा हाल्ने बेलामा 1.5 वर्षको थियो कि,
मुद्दा हाल्ने बेला चाहिँ
छ। मुद्दा हाल्दाखेरि र हामीले देख्दाखेरि चाहिँ 1.5 वर्षको रहेछ कि छोरी।
हाल्ने बेलामा 1.5 वर्ष त्यही मुद्दा हाल्ने दिनमा उसलाई पक्राउ गरेर ल्याउने बेलामा देख्यो। अनि त्यो पछि के भएको भन्दाखेरि के सर, अनि त्यहाँबाट पटक पटक अब घरेलु हिंसामा परेपछि बागलुङ प्रहरीले उनको श्रीमानलाई समातेर ल्यायो। अनि समातेर ल्याएपछि अब पटक पटक यसरी समात्नुभन्दा त एकचोटि पल्टान पुग्नुहोस् न तपाईँहरू होइन, यिनी साह्रै पीडित रहेछन्, कमसेकम केही रकम उपलब्ध पल्टानले गरिदिनु भयो भने त अब यहाँलाई राहत, यिनको छोरछोरीलाई राहत हुन्छ भन्ने कुरा भयो। अनि त्यो पछाडि मैले यिनलाई यिनको बुबा र म भएर यिनलाई पल्टानमा लिएर गएँ, जुन असमको मिसापुर भन्ने एकदम फिल्डमा रहेछन् कि त्यो बेला पल्टान
भनेपछि साह्रै पीडा भइसकेपछि र श्रीमती ल्याइसक्नु भएको थियो कि थिएन?
होइन, ल्याएको थिएन त्यो बेला, हामीलाई थाहा थिएन।
उहाँले ल्याएको थिएन। तपाईँहरू त्यहाँ पल्टनमा चाहिँ पुग्नुभयो, तपाईँ सहित पुग्नुभयो, त्यही कारणले हो तपाईँलाई दलाल भनेर चाहिँ भनिएको।
म पल्टनमा पुगेको सर, म सहितै पुगेको छु, मै गएको। हजुर, मलाई त्यही कारणबाट भनेको।
त्यही कारणबाट
उहाँले सहयोगको लागि तपाईँ पल्टनमा चाहिँ उहाँको माना चामल भराउनको लागि चाहिँ उहाँको तलबबाट केही अंश उहाँले पनि पाउनुपर्छ भन्ने सन्दर्भमा तपाईँहरू त्यहाँ पुग्नुभयो।
हजुर हजुर हजुर, त्यहाँ त्यो बेलासम्म कान्छी ल्याएको नि थाहा थिएन। अनि त्यहाँबाट उहाँले चाहिँ के अरे त्यो रकमबाट चाहिँ लगभग 6080 चाहिँ उहाँले काटिदिनु भयो कि। अनि उहाँले प्रत्येक महिना चाहिँ सुनौली एसबिआई ब्याङ्कमा उहाँले चाहिँ 68 सालबाट सर हेर्नुहोस्
68 सालबाट उहाँको श्रीमानले यो
पेन्सन नआउने 72 साल हजुर खाता खोलिदिनु भएको
खाता खोलिदिनु भयो। यो खाता खोलेको यसले पनि उहाँ श्रीमती हो भन्ने प्रमाणित गर्छ। विवाह दर्ता भएको छ कि छैन? नागरिकता भएको छैन,
छ सर, यहीँ छ सर।
छ सर।
विवाह दर्ता पनि भइसकेको अवस्था छ। यी कुराहरूलाई समेत लिएर दाङको तत्कालीन
विवाह दर्ता
भन्नु न, म
न्यायाधीश चुरामन खड्काज्यूको इजलासबाट चाहिँ उहाँले मुद्दा हार्नु भएको छ र फनाधरको श्रीमती
चेमा,
चेमा
चेमा घरतीले चाहिँ जित्नु भएको छ।
हजुर चेमा
त्यो विषयमा पनि हामी पर्दाफास गर्नेछौँ र उहाँको निर्मायाजीको विवाह दर्ता हो यो। यसमा चाहिँ प्रेमबहादुर पुनसँग विवाह भएको भनेर चाहिँ प्रमाण उहाँहरूले चाहिँ सो गरिराख्नु भएको छ। उहाँले सबै लिएर आउनु भएको छ। 2056 साल 6 महिना 8 गते सामाजिक परम्परा अनुसार चाहिँ विवाह भएको र उहाँकै श्रीमानकै नामबाट नागरिकता समेत यहाँ चाहिँ देख्न सकिन्छ।
विवाह दर्ता र नागरिकता उसैको कागज नागरिकता
हामीले चाहिँ राख्न सक्छौँ। यदि कुनै सङ्घ संस्थाहरू कुनै चाहिँ लैङ्गिक हिंसा अथवा महिला विरुद्ध हुने हरेक प्रकारका हिंसाहरूको विरुद्धमा लड्ने कुनै सङ्घ
के चिलाखा के भयो
जन्म दर्ता
संस्था व्यक्ति हुनुहुन्छ भने यहाँहरूले चाहिँ पहल कदमी लिइदिनका लागि समेत हामी हार्दिक अनुरोध गर्छौँ। र यो जन्मदर्ता दुईवटा छोरा, एउटा छोरा र एउटा छोरी गरी दुई सन्तानको जन्मदर्ता समेत उहाँको श्रीमानले चाहिँ बनाइदिनु भएको तथ्य पनि यहाँ चाहिँ हामीले राख्न चाह्यौँ र अन्य कुराहरू पनि हामी यहाँहरूको बिचमा गर्दै जानेछौँ। भने उहाँ आसाममा पुगिसकेपछि जब तपाईँ पल्टनमा पुग्नुभयो अनि त्यस पछाडिको घटनाक्रम बताइदिनुहोस् न।
अनि त्यो पछाडि चाहिँ उहाँले 6000 आइएससी छुट्याइदिनु भयो होइन।
उता हेरेर
अनि 6000 मासिक, हजुर
मासिक 6000 रुपियाँ जुटाइदिनु भयो, मतलब
मासिक छ।
हजुर छुट्याइदिनु भयो।
छुट्याइदिनु भयो
अनि त्यो लिनलाई चाहिँ एसबिआई ब्याङ्क इन्डियामै चाहिँ खाता खोल्नुपर्ने रहेछ होइन। अनि उहाँले चाहिँ सुनौलीमा खाता खोलिदिनु भयो।
हो,
अनि प्रत्येक महिना 68 सालबाट यो खातामा पैसा आउन सुरु भए पछाडि अनि 71 सालमा फेरि उहाँले फोन गर्नुभयो मलाई नै कल गर्नुभयो होइन इन्डियाबाट। उहाँ निर्मया पुनलाई चाहिँ फिङ्गरी र जोइन्ट फोटो पेन्सन आउने बेला भयो होइन, फिङ्गरी र जोइन्ट फोटो पठाइदिनु होला भनेर भन्नुभयो। अनि भने पछाडि उहाँले फेरि प्रेम पुनलाई निर्मया पुनको फिङ्गरी र जोइन्ट फोटो प्रेम पुनले लिएर जानुभयो। अनि गएपछि 72 साल वैशाख महिनामा फेरि फोन गरेर मलाई इन्डियाबाट कल गरेर भन्नुभयो कि निर्मया पुनको श्रीमान प्रेम पुन के अरे यो म साउन महिनामा पेन्सन आउँदै हुनुहुन्छ, असारको 20 गतेभित्र तपाईँले उसलाई चाहिँ सन्टर साबाटोमा लिएर आउनु भनेर भन्नुभयो।
र उहाँलाई लिएर तपाईँ पुग्नुभयो।
म हजुर म 20 गते होइन, म 17 गते नै उहाँ पुग्यौँ कि सर साबाटो। अनि साबाटो पुग्यो। साबाटो पुगे पछाडि भोलि पल्सीपल्ट उहाँहरू बसेर ल प्रेम तिम्रो श्रीमा अब तिम्रो दुई भाग हुन्छ, पेन्सन पनि दुईवटा, हिसाब किताब सबै दुईवटा हुन्छ होइन त। अब यसरी दुःख दिएको रहेछ श्रीमतीलाई, हामीलाई सबै थाहा भएको तलबै छुट्याएको, यो कुरोमा कुनै तिमी बोल्ने कुरै हुँदैन भनेर भन्नुभयो। भने पछाडि उसले मेरो अर्को पनि श्रीमती छ भनेर बल्ल त्यति बेला पर्दाफास भयो।
त्यहाँ गइसकेपछि
त्यहाँ
त्यहाँ
उहाँले
गइसकेपछि हजुर
गइसकेपछि
मतलब गोप्य रूपमा चाहिँ विवाह गरिसकेको अवस्था रहेछ र उहाँलाई पीडामा पारेको अवस्था चाहिँ
विवाह गरिसकेको रहेछ। हजुर अवस्था त्यो ऊ महिला पहिल्यै बिहा गरिसकेको अवस्था रहेछ। अनि त्यहाँबाट ऊ पीडित भन्नाले उहाँलाई पीडा दिएको रहेछ।
त्यस पछाडि तपाईँहरू कास्की जिल्ला अदालतमा फाइल गर्नुभयो।
हजुर हजुर।
कुन कुन मुद्दा हाल्नुभयो त्यहाँ चाहिँ?
अनि त्यहाँबाट चाहिँ उहाँले चाहिँ दुईवटा हामीले चाहिँ दिने अधिकार श्रीमतीलाई एउटै हो, सित्रोलो नाम उसको इच्छा, उसकै नागरिकता सबै त के अरे प्रेम पुनबाट तिम्रै श्रीमती भनेर उस अरू चाहिँ यहाँ हुँदैन, अर्को श्रीमतीको कुनै अधिकार छैन, हामीले दिन मिल्दैन भनेर भन्नुभयो। भने पछाडि ऊ भन्नाले रुममा फर्किनु भयो के,
कान्छी श्रीमती सहित मतलब श्रीमान चाहिँ रुममा फर्किनु भयो हो।
कान्छी श्रीमती गएन रुममा, आफू एक्लै रुममा फर्क्यो। अनि रुममा फर्के पछाडि ऊ त्यहाँबाटको उसले षड्यन्त्र गर्न थाल्यो कि सर यतापट्टि बसेर, हामी नि इन्डिया ऊ पनि इन्डिया, फोनमा षड्यन्त्र भएपछि यो पत्रिका असार 23 गते 2072 सालमा प्रकाशित गरेको रहेछ के सर। यी हजुर
यो देखिन्छ कास्कीमा दर्ता भएको पत्रिका दर्ता नम्बर 89 59 60 मा चाहिँ यो दर्ता भएको छ र बुधबार 23 असार 72 मा चाहिँ यो दर्ता भएको छ। यो पत्रिकालाई अलिकति फोकस गर्न पनि म अनुरोध गर्छु, यो सबैले थाहा पाउनुपर्छ।
प्रकाशित हजुर
पीत पत्रकारिताले एउटा चाहिँ महिलाको जीवन कसरी बर्बाद हुन्छ भन्ने कुरा पनि हामीले चाहिँ बुझ्न र बुझाउन जरुरी छ। यसमा उहाँले भन्नुहुन्छ मैले कहिले पनि टीका लगाउँदिनँ। हो,
हो,
हो ल
किन लगाउनुहुन्न तपाईँले?
मैले कहिले टिका लगाउँदैन, चुरा लगाउँदैन, मैले पोते लगाउँदैन, खै किन
चुरा पोतेर टीका उहाँले कहिले पनि लगाउँदैन। यो फोटोसप गरिएर चाहिँ यो बनाइएको छ। यो टाउको मात्रै यो उहाँको हो र अन्य शरीर चाहिँ उहाँको होइन हो
होइन
बनाएको
भनेर चाहिँ यहाँ देख्न सकिन्छ।
बनाएको।
र यो न्युजमा चाहिँ पीडित दीपक घरती मगर भन्छन्, मलाई र मेरी श्रीमती निर्माया पुन भन्ने माया पुनलाई ललाइ फकाई हामी अनपढ भएको फाइदा उठाएर मेरी श्रीमतीलाई दलाल महिला विष्णु गुरुङले भारत पुर्याइन् भनेर चाहिँ उहाँको अब श्रीमान जो चाहिँ हाँसीपुर तत्कालीन चाहिँ साबिकको हाँसीपुर गाविस दाङ जिल्लामा पर्छ, यो वडा नम्बर 5 को दीपक पुन, जसको अलरेडी नै
दीपक घरती मगर,
दीपक पुन होइन, दीपक घरती
दीपक घरती मगर उर्फ फनादर
दीपक भनेर फरन्दर घरती मगर।
दीपक
दीपक भन्ने फनादर घरती मगर, उहाँको अलरेडी श्रीमती पनि हुनुहुन्छ र छोराछोरी पनि हुनुहुन्छ। यो पत्रिका पनि यहाँ चाहिँ प्रमाणको रूपमा चाहिँ राखिएको छ। 68 साल साउन 30 गतेको समझदारीमा चाहिँ उहाँलाई उहाँको श्रीमान प्रेमबहादुर पुनले कोठामा बसेर चाहिँ मेरो श्रीमती र दुईवटा छोरा छोरीलाई चाहिँ, एउटा छोरा र एउटा छोरीलाई चाहिँ फनादर घरती मगरलाई चाहिँ जिम्मा दिएँ भनेर चाहिँ कागज गराउनु भएको छ। र यथार्थमा बुझ्दाखेरि तपाईँमाथि चारैतिरबाट चाहिँ हमला र षड्यन्त्र भएको चाहिँ देखिन्छ। तपाईँको यो डकुमेन्टहरू बोलिराखेको छ। त्यस पछाडि तपाईँ रुममा आउनुभयो, त्यो कहानीलाई पनि अलिकति जोड्नुहोस् त।
हजुर। त्यहाँबाट रुममा गए पछाडि सर एक हप्तापछि बोलाउनु भएको थियो कि हामीलाई है। एक हप्तापछि बोलाउने बेलामा यो नादा टाइम्स पत्रिका चाहिँ त्यहाँ के त्यो सरहरूको अगाडि चाहिँ यो लिएर प्रेम पुन फेरि उपस्थित भयो क्या सर।
एक हप्तापछि बोलाएको कहाँ हो र नि, अब गाउँतिर फर्किन एक हप्ता छ भन्दाखेरि त्यति
हो
यो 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 बोलाएर यो देखाउनु भयो कि उहाँले के निर्माया पुनले कहाँबाट बिहा गरेर रहेछ, बिहा गरिसके रहेछ त भनेर भन्नुभयो कि
बेला चाहिँ अब
हो हो
उहाँले यो पत्रिका देखाएको चाहिँ। अनि निर्माया पुनले त बिहा गरेको त छैन भनेर हामीले भन्यौँ।
छैन
अनि कसरी आयो त मिडियामा कसरी आयो?
भन्दाखेरि त अब त्यति मैले विवाह त गरेको छैन सर, कहाँ विवाह गर्यो त नि, अहिले विवाह गरेर गएको मान्छे कहाँ हो त नि, कहाँ गरेर गयो अरे मलाई थाहा छैन, मैले त भएर अहिलेसम्म उहाँको तलब खाएर बसिराखेको छु भनेर
भनेपछि
त्यही पनि हेर्नु हामी इन्डिया जाने भने गाविसले पनि सिफारिस
भन्दाखेरि ल विवाह
यसमा इन्डिया जाने बेला भारतमा चाहिँ उहाँको श्रीमान कार्यरत गोर्खा रेजिमेन्ट्समा चाहिँ जाने बेला चाहिँ केही भन्सारमा चाहिँ गाह्रो साह्रो हुन्छ भनेर चाहिँ 72 साल 2 महिना 11 गतेमै गाउँ विकास समितिको कार्यालय राङखानीबाट चाहिँ जो जससँग सम्बन्ध राख्छ भनेर बेरोकटोक प्रेमबहादुर पुनको श्रीमती निर्माया पुनलाई चाहिँ जान दिनुहोला भन्ने किसिमको यो सिफारिस नेपाल सरकारको स्ट्याम्प सहितको चाहिँ डकुमेन्ट, जसमा चाहिँ दिनानाथ गौतमले चाहिँ गाविस सचिवले चाहिँ सचिव तथा अध्यक्षले चाहिँ सही समेत गर्नुभएको छ।
बनाइदिनुपर्छ। हजुर, त्यहाँ जाने बेलामा भन्सारमा चेक
यो प्रमाण पनि यहाँहरूको बिचमा चाहिँ हामी राख्न चाहन्छौँ। अनि अगाडि के घटना भयो?
अनि त्यसपछि त हामी कहाँ बिहे गरेर गएको कोसँग हो रे सर, मलाई थाहा छैन, मैले त अहिलेसम्म उहाँको तलब खाएर बसेको छु, कसले भन्यो बिहे गरेर नगएपछि यो पत्रिका कहाँबाट आयो त नि, यहाँ यो मिडियामै छापिएर आएको तपाईँको ल
यो मिडिया कसरी प्रेम पुनकोमा पुग्यो त नि सर? यो पत्रिका ल यिनीहरूको षड्यन्त्र हो कि होइन ल भन्नुहोस् न,
एक्ज्याक्टली, एक्ज्याक्टली।
योसँग तेरो विवाह भएको अरे योसँग भनेर देखाउनु भयो।
यो हिँडेर गएको त होइन।
यो मान्छेसँग तेरो विवाह भइसकेको छ भनेर तपाईँलाई तपाईँको श्रीमानले देखाउनु भयो,
भइसकेको छ हो
वहीँ देखाउनु भयो, वहीँ पल्टनमै देखाउनु भयो कि
देखाउनु भयो।
पल्टनमै देखाउनु भयो।
पल्टनमै त नि, त्यही पल्टनमै साबाटोमै यो सर मिडिया।
पल्टनमै पुग्यो यो पत्रिका मिडिया।
अनि यो पल्टन यो पत्रिका उहाँ हिँडेर त गएको होइन, यो कसले पुऱ्यायो त नि त्यहाँसम्म?
होइन भने त्यो त षड्यन्त्र नै हुन सक्छ।
षड्यन्त्र, त्यो षड्यन्त्र हो नि, त्यही षड्यन्त्रै हो नि।
तपाईँहरूलाई पनि त त्यही लागिराखेको छ अहिले, यो षड्यन्त्र चाहिँ हो जस्तो यहाँहरूलाई चाहिँ लागिराखेको छ। अनि त्यस पछाडि के भयो? तपाईँहरू यो त छाँगाबाट खसे जस्तो हुनुभयो होला यो देखिसकेपछि।
त्यस अनि त्यहाँबाट उहाँ सरहरूले के भन्नुभयो, आफ्नै देशमा गएर मिलाउनुहोस् होइन, उहाँ गएर मिलाउनु, तपाईँहरूले उहाँको कानुन समात्नु भन्नुभयो।
त्यसपछि त
अनि हामी दुईजना फर्केर नेपाल आयौँ। अनि नेपाल आए पछाडि चाहिँ हामीले तत्काल कास्की जिप्रकालाई चाहिँ जिप्रकामा गएर निवेदन दियौँ। पहिला निवेदन दिएपछि उहाँहरूले अनुसन्धान गर्ने क्रममा चाहिँ उसको श्रीमती र छोरीसहित ऊ प्रेम पुनलाई चाहिँ कोठा 15 नम्बर वडा लक्ष्मी टोलबाट पक्राउ गर्यो, पक्राउ गर्नुभयो। अनि पक्राउ गरेपछि हामीले जारी दरखास्त हाल्यौँ। जारी दरखास्त हालेपछि उहाँले चाहिँ हामी बागलुङमा रामखानीमै बिहा गरेको भनेर भन्नुभयो। अनि भने पछाडि बागलुङको केस रहेछ भनेर बागलुङ पठाइदिनु भयो उहाँले।
बागलुङ गयो, कास्कीबाट केस चाहिँ बागलुङ गयो।
बागलुङ गयो, बाबुया मुद्दा चाहिँ बागलुङ गयो।
बागलुङ गयो।
अनि बागलुङ गइसके पछाडि जब मुद्दा बागलुङमा पुग्यो, भोलिपल्ट नै हामीलाई बागलुङ के अरे जिल्ला प्रहरी कार्यालय बागलुङबाट हामीलाई खबर आयो कि तपाईँहरू यहाँ आउनु भनेर। जुन बेला चाहिँ प्रेम बस्नेत सर उहाँको प्रमुख हुनुहुन्थ्यो डिएसपी, अनि प्रेम बस्नेत सर डिएसपी हुनुहुन्थ्यो त्यो बेला। अनि त्यहाँबाट चाहिँ हामी भोलिपल्ट जब बागलुङ गयौँ, बागलुङ जाने बेला उहाँले के भन्यो भने साँचीको बकपत्र गर्नु पर्यो, तपाईँहरूको उहाँबाट लिएर आउनु साँची गाउँबाट भनेर भन्नुभयो। अनि हामीले के भन्यौँ भन्दाखेरि जुन बेला उहाँ छरछिमेकी हुनुहुन्थ्यो लक्ष्मी टोलबाट, लक्ष्मी टोलको जो प्रेम पुनले श्रीमती लिएर राखिएको त्यहाँको छरछिमेकीले के भन्नुभयो भन्दा होइन साँची हामी बग्दिन्छु, श्रीमती लिएर यहाँ राखेको हो नि त, बिचरा जेठी श्रीमती छोरछोरी रहेछ होइन रहेछ, यो हुँदा हुँदै पनि उसले त कान्छी ल्याएको कान्छीको रहेछ त, हामीलाई त थाहा थिएन, हामी गएर साँची बग्छु भनेर भन्नुभएको थियो।
एक्ज्याक्ट हो, हो त, हो,
अनि भन्दाखेरि डिएसपी प्रेम बस्नेत सरले के भन्नुभयो भन्दाखेरि साँची बस्न पाउँदैन, तपाईँहरू पाउनुहुन्न, तपाईँ गाउँबाटै ल्याउनुपर्छ भनेर भन्नुभयो। अनि गाउँबाट 2 दिन लगाएर बोल्नै नजाने 3जना महिलालाई हामीले साँची राख्यौँ सर होइन, एकदम बाध्यतावश साँची राख्यौँ।
बाध्यता,
अनि साँची राखेपछि मोचुल्का उठाउनु पर्यो आउनुहोस् भनेर भन्नुभयो। ए फेरि बोलाउनु भयो, तपाईँहरू फेरि आउनु पर्यो भनेर भन्नुभयो। त्यो बेला चाहिँ एकदम सीमाङ्कनले त्यो एकदम तनाव थियो बागलुङमा, त्यो ढोलपाटन छुटाउन पाउँदैन भनेर बन्दा थियो कि सर, एकदम अनिश्चित बन्दा थियो।
सिँगान हो,
अनि हामी चाहिँ आउन पाउँदैन सर, अनिश्चित बन्दा छ, अहिले किन पऱ्यो र म्याद त हामीसँग टन्नै छ, अब 2-4 दिन 5 दिन पनि भएन भनेर हामीले भने पछाडि होइन तपाईँहरू आउनुहोस्, मालढुङ्गासम्म आउनुहोस्, पर्वतको सिमानासम्म आउनुहोस्, त्यहाँसम्म हामी भेन पठाउँछौँ भनेर सरले भन्नुभयो। अनि हामी त सिधा सादा, हामीलाई त थाहा भएन, ठिकै छ त नि सर भेन पठाउनु भने। अनि हामी गयौँ। अनि भेन लिन आउनुभयो, भेनमा हामी चढेर जिप्रका जिल्ला प्रहरी कार्यालय के अरे बागलुङ गयो। बागलुङमा जाने बेलामा के मुचुल्का उठाउनु पर्यो भनेर भन्नुभयो। अनि हामीलाई पनि अब केही उसले त हामीलाई पनि भनिराख्नु भएको थियो नि त, मुचुल्का चाहिँ उठाउने बेलामा सबै जानुपर्छ, मुचुल्का नउठाउनु होला भनेर भनिराख्नु भएको थियो। अनि हामीले मुचुल्का त्यही भनिराख्नु भएको थियो,
हाम्रो मान्छेहरूले त्यो भनिराख्नु भएको थियो। अहिले चाहिँ गएर साँची बोकेर आऊ, मुचुल्का चाहिँ नउठाऊ, जति पनि त्यहाँ चाहिँ हाम्रो म्याच छ होइन,
अब मुचुल्का चाहिँ आउनु होला भन्नुभयो थियो कि।
तपाईँलाई त्यसो भए बागलुङबाटै षड्यन्त्र सुरु भयो,
एकदम बागलुङबाट मेन षड्यन्त्र सुरु भएको बागलुङबाट हो सर,
बागलुङबाटै षड्यन्त्र सुरु एकदम
बागलुङबाटै षड्यन्त्र सुरु भयो भने त्यसको लागि अलिकति यहाँ आर्थिकको कुरा पनि गरौँ।
सुरु बागलुङबाटै षड्यन्त्र सुरु भएको। हजुर
सो तपाईँको श्रीमान अथवा तपाईँको अहिले भनौँ न कानुनतः तपाईँ अहिले बिचलीको अवस्थामा हुनुहुन्छ, यद्यपि कास्की जिल्ला अदालतमा तपाईँको माना चामल र अंश सम्बन्धी मुद्दा चाहिँ मुल्तबीमा चाहिँ राखिएको छ, त्यो फैसला चाहिँ गरिएको छैन
हजुर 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 हजुर
छैन
भन्ने सन्दर्भ रह्यो भने त्यहाँबाट कस्तो खालको षड्यन्त्र सुरु भयो? त्यो मुचुल्का नउठाउने भन्नेबाटै सुरु भयो
सुरु भयो, सुरुबाट लाने दिनबाटै सुरु भयो भनौँ।
सुरु भयो।
अब त्यहाँ
भने सम्पत्ति कति जति छ र उहाँले तपाईँको श्रीमानले जसलाई पनि किन्न सक्ने हैसियत राख्नुहुन्छ?
जसलाई पनि किन्ने हैसियत त अब सिधै हो नि अहिले अब थियो। अब उसको अब पेन्सन उता इन्डियातिरबाट पेन्सन बोकेर आएको थियो कति, अब उसले चाहिँ भनौँ न 8-9 लाख आइसी चाहिँ बोकेर आएको थियो त्यति बेला होइन।
8-9 लाख आइसी
अब मलाई पल्टनले खबर गरेर गएको थियो, अब यस्ता यस्ता षड्यन्त्र गरेर मलाई चाहिँ अब यहाँ चाहिँ पाउँदैन बहिनी, तिम्रो भाग कहीँ पनि जाँदैन, अब उहीँ के गरे क्याम्पमा जम्मा भएर बसेको छ, जो जति तिम्रो भाग कहीँ जाँदैन उहीँ गएर पाउँछौ, तर यो केस अब यहाँबाट हामीले उस गर्न सक्दैन, तपाईँहरूको के हो मिडियामा छापिएर आइसकेपछि
मिडियामा छापिएको कुरालाई त प्रमुखताका साथ उठाउनुभयो
हजुर
उहाँले फिर्ता,
उहाँहरूले भने
उठाउनु भयो
उहाँले त्यो फिर्ता गरिदिनु
न्यायाधीश अथवा चाहिँ त्यहाँको प्रहरी प्रशासन सबैले चाहिँ यो मिडियालाई नै आधार मान्नुभयो, यही नै
हजुर।
आधार मान्नु
ठुलो कुरो हो भन्ने मान्नुभयो उहाँहरूले।
यो होइन, त्यो बेलासम्म यहाँ दाङमा थाहा थिएन के सर, केही पनि थाहा थिएन।
दाङमा थाहा थिएन एक्ज्याक्टली, मैले पनि त्यही कुरा उठाउन अब मैले वातावरण तयार गर्दैछु यसको लागि।
होइन दाङमा थाहा थिएन, हजुर दाङमा केही पनि थाहा थिएन।
यो दाङमा केही थाहा थिएन भने उहाँबाट तपाईँले सर्जरी गराइदिनु भयो, त्यसो भए उहाँहरूले गर्नुभयो।
सरजिमी, हामी सरजिमी बुझ्यौँ बागलुङमा। अनि सरजिमी बुझिसके पछाडि सरजिमी गराएनौँ सर, हामी पछि आउँछु भनेर आयौँ।
सर्जिमी बुझेनौँ
अनि फर्किएर आइसके पछाडि 28 गते 27 गतेको दिनमा, साउन 27 गतेको दिनमा हाम्रो 18 गते दर्ता थियो र 18 गते नै पक्राउ परेको। 27 गतेको दिनमा उहाँबाट फोन आउनुभयो कि फेरि कहाँबाट भन्दा के अरे जिल्ला अदालत बागलुङबाट के सरकारी वकिलले के भनेर फोन गर्नुभयो भन्दाखेरि तपाईँहरूको मुद्दा अदालत आइसकेको छ होइन, तपाईँहरू तुरन्त यहाँ आउनु पर्यो भनेर उहाँहरूले फोन गर्नुभयो।
बागलुङबाट तपाईँलाई फोन आयो।
उहाँ के अरे सरकारी वकिलले फोन गर्नुभयो। अनि भए पछाडि त हामी त अचम्म पऱ्यौँ कि प्रहरीले किन खबर गर्नु भएन हामीलाई, हामी त वादी हो नि, उहाँले मुद्दा हालिराख्नु भयो अनि किन खबर गर्नु भएन भनेर हामीले त्यो भने पछाडि उहाँले हामीलाई थाहा भएन यो विषयमा, अब तपाईँहरूको त आइसकेछ सबै फाइल रहिहाल्नु भनेर भनेपछि हामी 28 गते बागलुङ गयौँ।
एक्ज्याक्टली एक्ज्याक्टली।
अनि बागलुङ गए पछाडि त उहाँ बागलुङ गयो, बागलुङ उपस्थित अदालतमा उहाँलाई उपस्थित गराउनु भयो। गराएपछि 40,000मा प्रेम पुनलाई, 10,000मा के अरे खिमाया पुलामे पुनलाई चाहिँ ढरौटीमा छोडियो।
खिममाया पुन पुलामी भनेपछि उहाँको कान्छी श्रीमती
उहाँ कान्छी श्रीमती।
कान्छी श्रीमती
अनि उहाँबाट छोडिदिनु भयो के अरे। अनि ढरौटीमा छोडेपछि त हामी त मरे जस्तै भयो अब त्यहाँ त।
हो।
अनि एकदमै उस भएपछि हामी सुभाष चौधरी एसएस, अनि फेरि हामी दाङ जिप्रकामै फर्क्यौँ सर है।
सुभाष चौधरी होइन कि पहिला के अरे देशबीलाई भेटौँ भनेर प्रेम बस्नेत हुनुहुन्थ्यो क्या त्यति,
डिएसपी त्यो बेला डिएसपी सरलाई भेटौँ भनेर हुने थिएन त्यो बेला चाहिँ 4 दिन हुनुभयो रहेछ, उहाँबाट सर्व भइसक्नु भयो रहेछ क्या प्रेम बस्नेत चाहिँ अर्को डिएसपी सर आउनु भयो रहेछ क्या त्यो अगाडि।
तर
अनि डिएसपी सर चाहिँ अर्को आइसक्नु भयो रहेछ। अनि हामीले सरसँग कुरा गर्दाखेरि म त नयाँ आएको, मेरो पनि थाहा छैन भनेर भन्नुभयो। अनि भने पछाडि हामी चाहिँ सुभाष चौधरी एसएसपी सर हुनुहुन्थ्यो त्यो बेला अञ्चल भनिन्थ्यो, अहिले चाहिँ सङ्घीय भनिन्छ त्यसलाई।
हो हो अञ्चल।
अनि त्यहाँ हामी त्यहाँ गयौँ, महिलाहरू 3-4 जना भएर त्यहाँ गए पछाडि एसएसपी सुभाष चौधरी सरले के भन्नुभयो भन्दाखेरि यी दिदीबहिनी महिलाहरू मेरोमा आउनुभयो, कति पीडा लिएर आउनुभयो, के गर्यो प्रहरीले, के गल्ती गर्यो, कसैलाई पनि यहाँ गल्ती गर्ने प्रहरीले राख्दैन राख्नु भनेर उहाँले आदेश दिनुभयो। अनि त्यो चाहिँ तपाईँहरू जिप्रका जानुहोस् त मेरोम भनेर भनेपछि हामी जिप्रका गयौँ। जिप्रका जाने बेलामा चाहिँ त्यो डिएसपी सरले सबै टिपेर राखे पछाडि त्यसको दुई दिन 3 दिनमा चाहिँ त्यहाँबाट शैलेन्द्र खड्का धनबहादुर भन्ने के अरे त्यो सही साहब तिनीहरूको चाहिँ त्यहाँबाट भन ट्रान्सफर भयो भनौँ है। त त्यो केसमा हो या अर्को केसमा हामी जान्दैनौँ, हाम्रो केसमा हो या, तर त्यसको 2 दिनमै लगत्तै उहाँ चाहिँ त्यहाँबाट जानु।
जे पनि त्यहाँबाट मुद्दालाई फितलो गराउने र दोषीहरूलाई चाहिँ एउटा उन्मुक्तिको वातावरण तयार गर्ने भूमिका चाहिँ बागलुङ प्रहरीले समेत ले चाहिँ खेल्यो।
हजुर एकदम कमजोर बनाइयो। हजुर हजुर एकदम बागलुङ प्रहरीले मेन। हजुर
भनिसकेपछि अब तपाईँहरूले त्यहाँ के गर्नुभयो त? मुद्दा अहिले पनि छ या मुल्तबीमै
मुल्तबीमै छ, हारे छैन।
मुल्तबीमै छ
छ भने कास्कीमा पनि मुद्दा हाले भन्नुभयो न?
अनि मुद्दा चलिराखेको छ, मुल्तबीमै छ, हारे छैन, हारे छैन।
कास्कीमा पनि भन्नुभयो नि,
कास्कीमा
दाङमा मात्रै हो हामीले मुद्दा हारेको, हारे छैन।
कास्कीमा होइन मुद्दा हालेको, बागलुङमै हो।
मुल्तबी बागलुङमा मुद्दा
यस्तो हो कि सर, बागलुङमा बबिया मुद्दा, कास्कीमा चाहिँ
भव्य मुद्दा माना चामल
कास्कीमा चाहिँ माना चामलको मुद्दा,
माना चामल र अंश मुद्दा।
मुद्दा र आउँछ मुद्दा कास्कीमा
कास्की जिल्लाको जिल्ला अदालतमा चाहिँ अंश मुद्दा र माना चामलको हो,
समुद्र र माना चामल मुद्दा,
हजुर
बागलुङमा चाहिँ
बहुविवाह मुद्दा।
बाउबिहे
बहुविवाहको मुद्दा यहाँले हाल्नुभयो।
पोखरा जिल्ला प्रहरी कार्यालय पोखरामा दर्ता गरेर हामीले बागलुङ बिहा गरेको भनेपछि बागलुङ पठाउनु भएको के उहाँले मुद्दा ट्रान्सफर गरिदिनु भएको के।
एक्ज्याक्टली उहाँले मुद्दा चाहिँ ट्रान्सफर गरिदिनु भयो भन्ने सवाल रह्यो। यो नेपाल सरकारको कानुन बमोजिम पनि भएको होला, हामीलाई त्यस्तो लाग्छ भने।
हजुर। अनि त्यो मुख्य कुरा के भयो भन्दा
अनि त्यस पछाडिका कुरा गरौँ। अब मुख्य कुरा चाहिँ उहाँ श्रीमती हो, विवाह दर्ता, जन्म दर्ता, केटाकेटीको सबै हेरिसक्यो, यसमा कुनै विवादै छैन।
सबै छ सर, विवादै छैन सर।
अहिलेसम्म उहाँको श्रीमानले चाहिँ प्रेमबहादुर पुनले अर्की कान्छी श्रीमती चाहिँ माया पुलामीलाई चाहिँ कान्छी श्रीमतीको रूपमा चाहिँ ल्याउनु भएको छ र मुद्दा चाहिँ मुल्तबीमै राखिएको छ।
खिलबन्दी मुल्तबीमै छ,
उहाँ अहिले सगलमै बसिराख्नु भएको छ र एक हिसाबले चाहिँ दाङमा परेको बहुविवाहको मुद्दाको आधारमा चाहिँ उहाँले यहाँ चाहिँ मुद्दा हार्नु भएको छ, तर बागलुङ र कास्कीको मुद्दा चाहिँ उहाँले हार्नु भएको छैन भने कानुन त उहाँ अझै पनि उहाँको प्रेमबहादुरको श्रीमती हो, तर दाङ जिल्लाको जिल्ला अदालतले गरेको चाहिँ फैसला बमोजिम उहाँ को हो त?
सकलै बसिराख्नु भयो। हजुर, मुल्तबीमा हारे छैन। हजुर, अदालत
एउटा गम्भीर प्रश्न खडा भएको छ। मुद्दा चलिराखेको छ कास्की जिल्ला अदालत र बागलुङ जिल्ला अदालतमा भने त्यही दौरानमै उहाँको श्रीमानले षड्यन्त्रमूलक तरिकाले चाहिँ दाङको हाँसीपुर गाविस, तत्कालीन गाविस वडा नम्बर 5 का दीपक भनिने फनादर घरती मगरलाई चाहिँ कोठामा बसेर मेरो श्रीमती चाहिँ सम्पूर्ण चाहिँ को जिम्मा तपाईँलाई दिएँ, अबदेखि मेरो श्रीमती होइन समेत जिम्मेवारी लगाउनु भएको छ। त्यही मितिमा र त्यही मितिमा चाहिँ उहाँले चाहिँ निर्मायाजीले चाहिँ आफ्नो श्रीमानसँग चाहिँ सहमति गर्नुभएको छ। यहाँनिर यो कस्तो खालको कानुन हो, यो कस्तो खालको चाहिँ परिस्थिति, उहाँ को हो त? अब फनादरको श्रीमती हो कि उहाँ चाहिँ प्रेमबहादुर पुनको श्रीमती हो? के लाग्छ तपाईँलाई? यति मात्रै भनिदिनुहोस्, सेन्टिमेन्टको हिसाबले के लाग्छ तपाईँलाई, कसको श्रीमती हो जस्तो लाग्छ?
मलाई त जसले जे भने पनि, जो आएर जतिसुकै जे भने पनि म त प्रेम पुनकै श्रीमती हो र त्यो दुईटा बच्चाहरू पनि प्रेम पुनकै हो।
त्यो त कानुनले पनि तपाईँलाई त्यो भनिराखेको छ भने अब अलिकति फनादर भनिने दीपक भनिने फनादर घरती मगरको चाहिँ अलिकति कुरा उठाइदिनुहोस् त। यो तपाईँले कसरी थाहा पाउनुभयो त? तपाईँलाई थाहा नभएर तपाईँ अर्काको श्रीमती भइसकेको कुरा तपाईँलाई कसरी थाहा भयो?
यस्तो भएको कि सर है, म भन्छु उहाँले अनपढ हुनुहुन्छ होइन, उहाँलाई त्यति। अनि त्यहाँबाट जब मुद्दा पुरानो हुँदै गयो बागलुङमा, अनि पुरानो हुँदै बस सुरु हुँदै लाग्यो होइन। बस गर्ने यहाँको श्रीमानको वकिल रमेश खड्का हुनुहुन्थ्यो, उहाँको रमेश खड्का बागलुङको वकिल, प्रेमपुनको वकिल रमेश खड्का बागलुङ
रमेश खड्का भन्दै
हजुर हुनुहुन्थ्यो होइन। अनि उहाँले बस गर्दै जानु, उहाँ निर्माया पुनलाई दाङमा बहुबिहा मुद्दा परेको छ भने उहाँले सब पटक पटक बस गर्नुभयो कि बागलुङमा
बागलुङमा चाहिँ बहुविवाहको मुद्दा दाङमा परेको छ भनेर उहाँ चाहिँ डिस्ट्रिक्ट कोर्टमा चाहिँ उहाँले बहस गर्नु
परेको छ भनेर उनले बस गर्नुभयो। अनि बस गरिसके पछाडि अनि साह्रै बस गरे पछाडि श्रीमानले न्यायाधीशले के भन्नुभयो भन्दाखेरि तपाईँलाई दाङमा मुद्दा परेको छ अरे बहुविवाह मुद्दा, तपाईँलाई थाहा छ कि छैन भनेर सोध्नुभयो।
श्रीमानले न्यायाधीश।
श्रीमानले न्यायाधीशले सोध्नुभयो निर्माया पुनलाई। सोधिसके पछाडि उहाँलाई त मुद्दा थाहा नभएको कुरा मलाई त थाहा छैन श्रीमान भनेर यिनले भन्नुभयो। अनि यिनले भनिसके पछाडि उहाँले के भन्नुभयो भन्दा तपाईँको मुद्दा मुल्तबीमा राख्छौँ होइन, तपाईँ दाङमा गएर बुझ्नुहोस्, अनि त्यहाँबाट चाहिँ हामीले यहाँबाट नि दाङ जिल्ला अदालतमा पत्रकार छु, तपाईँ पनि गएर बुझ्नु भनेर भन्नुभयो।
हजुर
भने पछाडि उहाँ आउनु भएन दाङ, म आएँ सोध्नलाई सर, दाङ जिल्ला प्रहरी कार्यालय दाङ आएँ सर।
हजुर
अनि आएर सोद्धाखेरि यहाँ मुद्दा परे, यो यिनको मुद्दा परेको 1.5 महिनामा यहाँ मुद्दा परेको रहेछ क्या सर। 2072 साल 6 महिना 10 गते यहाँ मुद्दा दर्ता रहेछ भने हाम्रो यिनको मुद्दा चाहिँ 2072 साल 4 महिना 18 गते दर्ता बागलुङमा।
बागलुङमा
हजुर त्यस्तो रहेछ। अनि मैले चाहिँ यहाँ प्रहरी एसपी सर त मलाई त्यति राम्रोसँग नाम ख्याल भएन होइन, एसपी सर त मसँग कुरा गर्नु नै भएन दाङको। अनि इन्सपेक्टर सर हुनुहुँदो, अनुसन्धान अधिकृत पनि उहीँ हुनुहुँदो रहेछ कि, विष्णु प्रति बस्याल भन्ने सर हुनुहुँदो रहेछ त्यो बेला। अनि मैले उहाँसँग क्वेसन गरेँ, सर के को आधारमा मुद्दा दर्ता गर्नुभयो त नि, बहुबिहा मुद्दा त देवानी मुद्दा जस ठुलै मुद्दा हो नि होइन, एउटा महिलाको अधिकारी खोज्ने गरेर तपाईँले के को मलाई प्रमाणहरू देखाउनु त सर, यो महिलाको त उहाँ घमसान श्रीमानसँग ठुलो मुद्दा चलिरहेछ, त्यहाँ नि दर्ता छ भन्छ। हामी त अचम्म परेँ, अहिले त हामीलाई दाङ के अरे बागलुङ जिल्ला अदालतबाट पठाउनु भएको के को मुद्दा हो त नि प्रमाण देखाउनु त भन्दाखेरि उहाँले तपाईँहरूको प्रमाण अब सबै उहाँ पुगिसकेछ दाङ जिल्ला अदालतमा, तपाईँहरू वहीँ गएर बुझ्नु भनेर भन्नुभयो। तैपनि म त हेर्छु नि सर एकचोटि भने पछाडि मैले यहाँ हेरेँ, हेर्ने बेलामा त त्यहाँ त केही पनि थिएन कि सर, प्रमाणहरू केही पनि थिएन, कोही सामान्य प्रमाण यो स्कुलको ल यो पनि मिल्दैन
केही पनि सामान्य प्रमाण खै एकचोटि हेरौँ न, सामान्य प्रमाणको आधारमा चाहिँ यो लेखनाथ भण्डार ढिक कास्की, यो चाहिँ कास्कीबाट उपलब्ध गराइएको डकुमेन्ट हो।
उपलब्ध गराएको भए पनि यहाँ चाहिँ दीपक पुन छ, यहाँ दीपक पुन छ, माया पुन छ,
दीपक पुन छ, दीपक पुन छ, उहाँको श्रीमतीको नाम चाहिँ माया पुन छ।
माया पुन छ, जाहेरीमा दीपक भने नि फरेन्द्र घरती मगर छ।
त जाहेरीमा के छ? फनेन्द्र घरती मगर छ, उहाँको श्रीमतीको नाम चाहिँ चेमा घरती मगर छ भने त्यो डकुमेन्ट र त्यो प्रमाण पनि हामी चाहिँ हेर्न सक्छौँ।
हजुर चेमा घरती मगर जाहेरीले
यो चाहिँ जनप्रकाश उच्च मावि लेखनाथ भण्डार ढिक कास्कीबाट यो प्रमाण चाहिँ उपलब्ध गराइएको हो।
चेमा घरतीको जाहेरीले दीपक भने नि फरेन्द्र घरती मगर।
यो यहाँ चाहिँ यसलाई हेरौँ, दाङ देउखुरी जिल्ला अदालत इजलास माननीय जिल्ला न्यायाधीश श्री चुरामन खड्का फैसला चाहिँ सम्बत 73 सालको सफौ नम्बर 73 073 00409 मा चाहिँ बहुविवाहको मुद्दा चाहिँ उहाँको जो दीपक भनिने फनादर घरतीको श्रीमती ले चाहिँ यसलाई चेमा घरती मगरले चाहिँ जाहेरी दिनुभएको छ। अब यो फैसला चाहिँ हाम्रो यो मुद्दाको फैसला चाहिँ 74 साल 2 महिना 29 गते फैसला कस्तो भयो भन्दाखेरि चेमा घरती मगरको पक्षमा चाहिँ फैसला भएर उहाँ चाहिँ अब घर न घाटको कानुनी रूपमा चाहिँ घर न घाटको अवस्था भयो र यही प्रमाणलाई आधार बनाएर उहाँको श्रीमान चाहिँ अहिले के गरिराख्नु भएको छ भन्दाखेरि मुद्दा लडिराख्नु भएको छ।
29 घर भइसक्यो सर।
त्यही त हो म्याडम, त्यही हो।
उसको पनि मुल्तबीमै छ सर मुद्दा होइन। अब प्रेम पुन चाहिँ ब्याङ्कमा जागिर गरेर पैसा कमाएछ, श्रीमती खिममायाले नि ब्याङ्कमा जागिर गरेर पैसा पेलेछ सर होइन।
मुल्तबीमै छ। यो यहाँ सबै कागज छ, कागजले त अब यसको बुढी बनाएको छ, तर यो मान्छे कहाँ छ, कहाँ छ, को हो भन्ने कुरा थाहा छैन र किन उपस्थित छैन यहाँ, किन उपस्थित किन बनाउन सकेको छैन।
घरमा को हो भन्ने कुरा थाहा छैन। उपस्थित बिना नै कुनै पुरुषको बिना नै महिलालाई कसरी काल्पनिक श्रीमान श्रीमती साबित गर्न सक्यो त?
अब तपाईँहरू अब लगभग लगभग कुरा चाहिँ हामीले पनि बुझ्यौँ र हाम्रो दर्शक वृन्दहरूले पनि बुझ्नुभयो जस्तो मलाई लाग्छ।
हजुर,
भने अब तपाईँहरूको चासो के त, के गर्न चाहनुहुन्छ?
हाम्रो चासो त सर दाङ जिल्ला चाहिँ अदालतले हराइदिनु भयो हामीलाई होइन। एउटा निर्दोष महिलालाई उच्च गइसकेछ सर, हामी गइसकेछ, हाम्रो उच्च अदालतमा पेशी सरेको सरेछ सर होइन।
तपाईँहरू उच्च अदालत जानुहुन्छ? गइसक्नु भएको छ?
एक वर्ष भइसक्यो हामी उच्च अदालत गएको
हामी किन टाढाबाट आएको होइन, दाङमा त हाम्रो पोखराबाट त धेरै टाढा हो नि सर, बागलुङबाट त टाढा हो। हामी यति टाढा मुद्दा लडिरहेका छौँ, हामीलाई अलिक छिटो फैसला गरिदिनु पर्यो, न्याय पाउनु पर्यो हामीले, त्यो क्षतिपूर्ति सहित न्याय पाउनु पर्यो क्या सर निर्माया पुनले। प्लस यी जुन जुन सरेन्दा गरेछ यी वकिललाई पनि साथ यिनको लाइसेन्स खारिज हुनु पर्यो सर। एउटा महिलालाई, निर्दोष महिलालाई कहाँ यो पैसाको लागि चलखेलमा यो सब भएपछि त यिनलाई पनि अनुसन्धान गरेर जुन प्रहरी हो यो अरूलाई त भन्दैन होइन, जुन यो यिनको चाहिँ मुद्दामा चाहिँ संलग्न भएर चलखेल गरिरहेछ नि यिनी प्रहरी अनि न्यायाधीशलाई पनि कारवाही हुनु पर्यो, अनि प्लस त्यो वकिलहरू पनि त अनुसन्धान भएर तिनीहरूलाई पनि त्यो कसरी कारवाही गर्ने सबैले कारवाही हुनु पर्यो। प्लस निर्मया तथा निर्मयाको दुईवटा बच्चाले न्याय पाउनु पर्यो सर, उनीहरू त सडकमा छन्। अब भोलि बिहान 5 वर्ष 10 वर्षपछि न्याय दियाएर ऊ प्रेम पुनको सबै सम्पत्ति हिनाबिना खाइसकेर लुकाइसकेर अनि न्याय पाएर के गर्ने सर लु भन्नु त? तिनलाई 10 वर्षपछि बाँधेर कोठामा राखेर 10 वर्षपछि आएर खाने भनेर त भएन, पराउने भनेर त भएन, तत्काल राहत त चाहियो नि त उसलाई। अब राहत कसले दिने त नि, अब सरकारले दिने कुरो त भएन। उसको श्रीमान प्रेम पुन हो नि त, छोरा प्रेम ल श्रीमती जाङ जिल्ला अदालतले निर्माया पुनलाई फरेन्द्रको बनाइदिए पनि यिनलाई त राहत अहिले हाल तत्काल राहतको व्यवस्था हुनु पऱ्यो कि परेन सर भन्नुहोस्
हो। मैले त मेरो
एक्ज्याक्टली,
त? परेन। यिनको दुईवटा बच्चा त जे भयो नि कानुनी रूपमा त प्रेम पुनकै हो नि, प्रमाणै छ नि त्यो नि।
प्रेम पुनकै हो, प्रेम पुनकै हो। यसमा त प्रमाण नै छ। यहाँनिर हामीले चाहिँ यी प्रमाणहरू पनि देखाइराखेका छौँ यहाँहरूलाई पटक पटक।
छोराछोरी बेच्न त पाइँदैन नि सर, पाइन्छ र श्रीमती छोराछोरी बेच्न त पाइएन नि,
पाइँदैन त्यो त बेचबिखनको मुद्दा पनि तपाईँहरूले चाहिँ लगाउन सकिन्छ यस केसमा।
हुँदैन।
वकिलहरूसँग, राम्रो वकिलसँग चाहिँ कुराकानी गरेर यहाँहरू त्यतातिर पनि जानुहोला भन्ने अरू केही भनाइ चाहिँ यहाँहरूको अब लगभग हामी अन्त्य अन्त्यतिर चाहिँ आइसकेका छौँ। धेरै कुराहरू चाहिँ
अब मेरो भनाइ त के छ भन्दा सर, अब यस्तो मैले त मेरो बुढालाई हो, मैले मेरो बुढासँग त अब प्रत्यक्ष अब जसरी पनि मलाई अधिकार लिनु पर्थ्यो, मैले मेरो बुढालाई हो मैले मुद्दा लगाएको पनि। मैले कुनै रमेश खड्कालाई मैले के गरे अधिकार ले भनेर माग्न गएको थिएन, लुम्बहादुरलाई माग्न गएको थिएन, अनिरुद्रलाई माग्न गएको थिएन। यो चुरामन खड्का न्यायाधीश हुनुहुन्छ जो मलाई फैसला गरेर चिन्दै नचिन्ने व्यक्तिको श्रीमती बनाउनु भएको छ, उहाँलाई माग्न गएको थिएन। तर यहाँहरूले अब भनौँ न, अब दुनियाँ अब खेल यस्तो खेल खेलेर मलाई अब यो चिन्दै नचिन्ने, देख्दै नदेख्ने, नदेखेको नचिनेको व्यक्तिको बुढी बनाउन भन्दा तिनीहरूले बनाएर उसको श्रीमती म हुनेवाला पनि छैन, म बन्न पनि बन्दैन, उनीहरूले बनाएर म हुन पनि हुँदैन, कानुनले पनि दिँदैन। म आखिर प्रेमकै श्रीमती हुँ, तर प्रेमले दिनेले पैसा त दियो, तर वकिलहरूको पनि के गरोस् त बिचरा होइन, खाने बाटो त्यही हो, आउने त्यही हो, गर्यो। म एउटा कुरा भन्छु कि उनीहरूलाई पनि, तर ठिक छ, उनीहरूको पेसा त्यही हो, गर्यो।
हो सही हो,
तर प्रत्यक्ष यो के हो सत्य तथ्य, यो प्रेमको श्रीमती हो कि यो नदेखेको व्यक्तिको श्रीमती हो भनेर छानबिन गर्ने त उहाँ चुरामोहन खड्का हुनुहुन्छ।
एक्ज्याक्टली
अब यदि मैले न्याय, मेरो दुईटा बच्चा र मैले न्याय पाउनै पर्छ, तर चुरामन खड्काले के भनेर अर्काको श्रीमती साबित गर्नुभयो, के प्रुफ, के आधार, के प्रमाणमा श्रीमती बनाइदिनु भएको छ। र लास्टमा मैले जसरी पनि मेरो दुईटा बच्चा र मैले न्याय पाउनै पर्छ, म एकदम यस्तो घोर अन्याय यस्तो पीडितमा परेको छु। र मैले भन्छु कि हाम्रो नेपाल भनौँ न, हाम्रो नेपाली दिदीबहिनी भनौँ, म जस्तो महिला के आज मलाई परेको छ, तर महिलाहरूले सोच्लान् कि अहो यस्तो मलाई मात्र परेको छ, तर मलाई आज परेको छ, भोलि सबलाई पर्न सक्छ। त्यो मैले भन्छु कि होइन, मेरो दिदीबहिनीहरू अब सब म जस्तो उहाँहरू पनि त्यस्तै हुन् होइन।
एक्ज्याक्टली
मैले भन्न चाहन्छु कि यदि के अरे लास्टमा यो मैले न्याय पाइनँ, यताउति केही उस भएन, मेरो केही बा लागेन भने म के अरे प्रेम पुनको श्रीमती पनि हुँदैन। त्यो देख्दै नदेखेको श्रीमती त झन् म कसरी किन हुन्छु? अब अरूले भनेर पनि भएन, मेरो पनि त एउटा अधिकार छ, मेरो पनि त खुसीको कुरा हो सर।
छ हो
र मैले श्रीमान बनाउँछु, लास्टमा मैले चुरामन खड्कालाई ल यो यदि मैले न्याय पाएन र मलाई चुरामन खड्काको फैसला सब ठाउँमा यही फैसला भएर जान्छ भने मैले चुरामन खड्कालाई म श्रीमान बनाएर छोड्छु।
केही सिप लागेन भने चाहिँ
ल श्रीमान, मेरो माग यही नै छ। मेरो अहिलेसम्म क्षतिपूर्ति, मेरो बुढापाते आउने क्षतिपूर्ति तिरुन् यिनीहरूले, या त यत्रो इन्ट्रेस्ट छ मेरो लागि, मेरो अब भनौँ न मेरो मैले त बुढालाई लगाएको मुद्दा हो, उनीहरूलाई हालेको थिएन, उनीहरूलाई माग्न गएको थिएन।
हो
यदि इन्ट्रेस्ट छ त्यसरी गर्न लागि पर्छन् मेरो पछि भनेपछि यिनीहरूले कि मेरो बुढापाता आउने क्षतिपूर्ति तिर्नुपर्छ कि चाहिँ अब एउटा भनौँ न बुढाको प्रत्यक्षमै यिनीहरूले यसरी फैसला गरेर यिनीहरूले भनेको हुन्छ र यस मध्येमा यिनीहरूले भने मध्येमा म श्रीमती हुन चाहन्छु, गर्नै पर्छ भन्ने एउटा कानुनले दिन्छ भनेपछि म चुरामन खड्का बुढी हुन
काकु
श्रीमती बन्छु,
चाहन्छु। मेरो माग नै यही छ, माग नै यही छ म।
माग नै तपाईँको त्यही छ भने तपाईँले यस विषयमा दलिल पनि पेश गर्नुहुनेछ। हामीले कुराकानी हेऱ्यौँ, साह्रै दर्दनाक कहानी छ निर्माया पुनको, जसले एउटा चाहिँ सामाजिक परम्परा अनुसार चाहिँ विवाह गर्नुभयो आफ्नै फुपूको छोरासँग। उहाँहरूको जातिमा चाहिँ त्यो प्रचलन पनि छ। हाम्रो कतिपय 4 जात 36 वर्णको फुलबारी, यसमा चाहिँ राई, मगर, लिम्बू इत्यादिहरूमा चाहिँ त्यो मामा चेला फुपू चेला चल्ने पनि छ। आफ्नै घर परिवारभित्र नै यो चाहिँ विवाह पनि भएको छ। कानुनी लिगल्ली उहाँ चाहिँ प्रेमबहादुर पुनकै श्रीमती हो। पेन्सन पट्टादेखि लिएर
हजुर
नागरिकता सर।
नागरिकतासम्ममा चाहिँ उहाँ प्रेम पुनकै श्रीमती हुने र 68 सालमा आएर अचानक उहाँ चाहिँ दीपक भनिने फनादर घरती मगरको पुन हुने। ल कनेक्सन हेरौँ त, बागलुङको मान्छे, त्यत्रो छोराछोरी भइसकेको मान्छे दाङको हाँसीपुरको फनादर भन्ने व्यक्तिसँग जसलाई उहाँले देख्नु पनि भएको छैन, उहाँको श्रीमती कसरी हुनुभयो? सरी, गम्भीर प्रश्न चाहिँ यहाँ खडा भएको छ। हामी चाहन्छौँ निर्माया पुनको विषयमा सत्य तथ्य छानबिन हुनुपर्छ र उहाँले न्याय पनि पाउनुपर्छ। किनभने एउटा अदालतले गरेको न्याय त्योभन्दा माथिल्लो अदालतबाट उल्टिन पनि सक्छ र न्यायाधीशले गरेका कतिपय फैसलाहरू हामी नजिरको रूपमा पनि देखेका छौँ। सर्वोच्च अदालतका फैसलाहरूदेखि लिएर एउटा न्यायाधीशले गरेको फैसला अर्को न्यायाधीशले उल्टाउनु पनि सक्नुहुन्छ। उहाँले सबैभन्दा गम्भीर प्रश्न चाहिँ के उठाउनु भएको छ भने, यदि म प्रेमबहादुर पुनको श्रीमती पनि होइन र देख्दै नदेखेको दीपक भन्ने फनादर घरती मगरको श्रीमती पनि होइन र मेरो लिगल अस्तित्व, कानुनी अस्तित्व नै छैन भने मलाई हराउने मुद्दामा हराउने तत्कालीन फैसला गर्ने सम्माननीय न्यायाधीश जिल्ला अदालत दाङका चाहिँ न्यायाधीश चुरामन खड्कालाई म श्रीमती गराउँछु भन्ने, श्रीमान गराउँछु भन्ने एउटा चाहिँ गम्भीर प्रश्न उहाँले चाहिँ जनतामा सामु चाहिँ राख्नु भएको छ।
त्यही हो नि सर। अब सबले भनेर हुन्छ र त्यसरी भनेर हुन्छ भने त मैले पनि त भन्न चाहन, मेरो पनि त छ नि त, भन्नु पर्यो नि त, मैले पनि त हेर्नु
चाहना छ यहाँको। निर्माया पुनज्यू, यहाँको कुरा साह्रै पीडायुक्त छ र हाम्रो विष्णु गुरुङज्यूलाई त यहाँसम्म पत्रिकाले चाहिँ दलालकै आरोप पनि लगायो, केटी बेच्ने दलाल भनेर चाहिँ यहाँ भनिएको छ।
यदि मैले भन्छु
यहाँ सर अगाडि
तपाईँको फोटो पनि छ, उहाँको फोटो चाहिँ हालेको छैन।
मेरो फोटो हालेको छैन सर।
श्रीमा खोज्न चाहिँ फोटो चाहिँ खोजेको तर फोटो चाहिँ पाएन छ।
खोजेको चाहिँ एकदम खोजेको अरे, नभेटाएर।
यदि उहाँ साँच्चै भन्दा दलाल हुनुहुन्थ्यो भने निर्माया पुनको न्यायको लागि चिन्दै नचिनेको व्यक्ति एउटा पीडा देखेर सुनेर भोगेर चाहिँ अहिले दाङसम्म दर्जनौँ पटक चाहिँ उहाँ न्यायको लागि आइपुग्नु भएको छ। अन्त्यमा छौँ हामी, केही भन्न चाहनुहुन्छ म्याडम?
यस्तो अब के भन्न चाहने भन्दा पनि हरेक अब दिदीबहिनी होइन, सरस्वस्थ अब सबैलाई महिलाको पीडा हो, एउटा निर्माया पुनलाई नभएर यो त एकदम हरेक महिलाकै पीडा हो।
हो मलाई
माथि आउने नआउने भन्ने कुरा छुट्टै कुरा होइन सर, यसरी एकदम पीडा हो। यसलाई सबैजना लाएर भोलि केही गरेर नि न्याय पाएन भने सडक आन्दोलनसम्म गएर होइन यसलाई चाहिँ कारवाही गर्नु, जुन जुनले जो षड्यन्त्रमा छन् यिनीहरूलाई कारवाही गरेर जानुपर्छ, सबैजना जुट्नुपर्छ यसको लागि। आज निर्माया पुनलाई भएछ, भोलि अर्कोलाई हुनसक्छ, एउटालाई नभएर महिलाहरू सबै जुटेर चाहिँ यसको लागि हिँड्नुपर्छ भने एकदम दुईवटा हात जोडेर बिन्ती गर्छौँ कि सर, हामी दिदी दर्शकवृन्दहरूलाई हामी त्यही बिन्ती गर्छौँ कि।
अनि एक कुरा म भन्छु कि सर यस्तो अब के अरे के भन्न चाहन्छु मैले, तर ओहो आज निर्मायालाई यस्तो परेछ भनेर नभनुन् क्या महिलाहरूले, दिदीबहिनीहरूले होइन, नेपाल अब जहाँसुकैको हुन् दिदीबहिनीहरूले सब म निर्मायालाई परेरहेछ आज भनेर त्यो चाहिँ नसोच्नु, ओहो यो निर्मायालाई परेको पीडा त यो त हाम्रो, यो पीडा हाम्रो भनेर बुझुन् दिदीबहिनीहरूले होइन, प्रत्येक जातैको दिदीबहिनीहरूले होइन।
यो त हामीलाई परेको भनेर सोच्छुन् के नसोच्नु, हाम्रो यो पीडा त हाम्रो भनेर चाहिँ
मैले भन्न चाहने
यो विषयमा तपाईँ रवि लामिछानेसँग पुग्नु भएन म्याडम?
अहिले ल रवि लामिछाने गएको दुईचोटिसम्म गइयो, तर बाहिरतिर हुनुहुँदो रहेछ,
गएको दुईचोटि गएको। रवि बाहिर जानुभएछ क्या, दुईचोटि गएको, दुईचोटि बाहिर।
तुरुन्तै यो विषयमा तपाईँहरू त्यहाँ पुग्नुहोस्।
अब
नेपालमा हुनुहुन्थेन, उहाँ चाहिँ बाहिरतिर गइसक्नु भएको रहेछ। तर के अरे अब यो न्यायाधीश के चुरामन खड्का होइन दिदी, यसले चाहिँ जो भनेर फैसला ठोकेको छ, मैले अहिले चिन्दै नचिनेको व्यक्तिलाई नि, र मेरो ठाउँमा फैसला गरेको छ अहिले, र भर्खर त्यो उनको घरमा स्वास्नी उनको चेली थिएन कि मेरो ठाउँमा उसको स्वास्नी या चेलीको भनौँ न छोरी उसको बहिनीको यस्तो गम्भीर केस जान्थ्यो भने उहाँले के गर्नुहुन्थ्यो? यही फैसला ठोकेर जानुहुन्थ्यो उहाँले? यही प्रमाणितमा बुढी बनाइदिनुहुन्थ्यो कि सर उहाँले? यस्ता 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 गर्ने मान्छे यस्तो यस्तो के अरे ठुला भनौँ न अब यस्तो कुर्सीमा बसेर यस्तो यस्तो अन्याय न्याय छुट्याउने भनेर सरकारले तोकेर राखेको उहाँहरूलाई के जे मन लाग्छ त्यही गर भनेर राखेको त होइन नि त उहाँलाई त। अब यहाँले यसरी उस गर्नुहुन्छ भने ठिक छ, मैले त अब के भन्न चाहन्छु अब अहिले अब त्यही हो, मैले मेरो दुईवटा बच्चालाई र मलाई चाहिँ सडकमा लिएर छोडेको छ, तर यसरीकन सुख पाउँदै पाउँदैन। तर मेरो साथले छोडे त छोड्छु म पनि, होइन छोड्ने कुरा भयो, नभए मैले छोड्नु पनि छोड्दैन। तर यो मैले न्याय पाउनुपर्छ, मेरो दुईवटा बच्चाले न्याय पाउनुपर्छ। तर म के भन्दै।
धन्यवाद। यतिन्जेल हामी सैगाली खबर यसै गरी प्रत्यक्ष रूपमा निर्माया पुनज्यूको कहानी, उहाँको कथा व्यथा आदरणीय विष्णु गुरुङज्यूले नै धेरै सपोर्ट गर्नुभएको छ। उहाँ बोल्दा बोल्दै भक्कानिएको समेत हामीले देखेका छौँ। पीडितले न्याय पाउनुपर्छ। एउटा महिला कतिसम्म हेपिएको अवस्थामा चाहिँ हुन्छन्। सहर बजारमा बस्ने महिला दिदीबहिनीहरूले पनि अलिकति बुझिदिन जरुरी छ। यो गाउँमा ग्रामीण भेगमा बस्ने दूरदराजका महिलाहरूको अवस्था के छ, कस्तो छ। एउटा श्रीमानले चाहँदैमा हेर्नुहोस् त, चाहँदैमा उहाँले के चाहनुभयो भने अब यो श्रीमतीसँग चाहिँ मलाई पुग्यो, इनफ भयो, मलाई अर्को श्रीमती चाहियो, यति कारण यही हो।
कारण त्यही हो सर।
हेर्नुहोस् त, ठुलो छ। एउटा श्रीमानले के चाह्यो भन्दाखेरि म चाहिँ अब यो श्रीमतीबाट मिच्छेँ। कहिलेकाहीँ धेरै एउटै दाल भनौँ न, एउटै तरकारी धेरै खाएपछि मिच्छेपछि मान्छेले तरकारी चेन्ज गर्छ। के श्रीमतीको हैसियत एउटा तरकारी हो? यतिन्जेलसम्म हामीलाई हेर्नुभयो। क्यामेरा पत्रकारद्वय अङ्कित डिसी र सुदन थापासँगै म विष्णु कुमार देवकोटा आज्ञा चाहन्छु। नमस्कार।